यहाँ ऊ अत्रो त आँखा भएको चाहिँ सुप्रिम चाहिँ फेरि मेरो माइला भाइ नवराजको छोरा ऊ। आमामा बिरालो नाङ्लो भात खाँदैछ यहाँनिर। देख्नु साथीहरू। हेलो साथीहरू, मानढोक दर्शन नमस्ते, सेवा स्याहारो जजलोपा फ्याफुलो अनि तसिधेलै साथीहरू। अब आमामामामा कस्तो क्या, अब लगभग समथिङ एक महिनाको बादमा आउँदाखेरि होइन, अलिकति लज्जित पनि छु है। अब तपाईँहरूले भन्नुहुन्छ होला मिस्टर कुशवाहा कहाँ हरायो, यत्रो भइसक्यो, समथिङ झन्डै एक महिनै, लगभग एक महिनै भइसक्यो, राखिदिउँ न होइन, एक महिना भइसक्यो। अनि अब हाम्रो मिस्टर कुशवाहा र हाम्रो वाइटी फ्यामिली, एउटा हाम्रो युट्युब परिवार हरायो भन्नुहुन्छ होला। म चाहिँ अब लाहानतिर अब कामको सिलसिलामा जाँदाखेरि त्यहाँ अब नेटवर्क नआउने यताउति त्यस्तै त्यस्तै कारणले गर्दाखेरि अनि कामको व्यस्तताले गर्दाखेरि चाहिँ भ्लग ल्याउनु सकेको थिइनँ कि। अनि आज चाहिँ विशेष, आज चाहिँ अब नयाँ सालको 2083को अब अस्ति नै पनि नयाँ सालमा तपाईँहरूलाई चाहिँ अब शुभकामना दिन सकिनँ, ढिलै भयो भने तपाईँहरूको नयाँ साल राम्रै भयो होला होइन, राम्रो तरिकाले मनाउनु भयो होला। मेरो पनि नयाँ साल राम्रै भयो। र आज चाहिँ विशेष एक महिनाको बादमा भए पनि तपाईँहरूको माझमा चाहिँ मैले विशेष एकदम क्या, आज 2083 वैशाख कति कति 4 गते कति गते होला, आज चाहिँ माता तीर्थ औँसी भन्छ नि, आमाको मुख हेर्ने दिन रहेको रहेछ कि। अनि अब आज चाहिँ माताहरूलाई, अब आन्टीहरूलाई, आफ्नो मम्मीहरूलाई, यो सबै माताहरू हो नि त, यो सबै आमाहरूलाई चाहिँ अब यसो खानापिना बनाएर यसो आमाको मुख हेर्ने दिनमा चाहिँ यसो अब आमाको मुख हेर्नेको लागि चाहिँ आज भिडियोमा आएँ है। ल साथीहरू, अब यता चाहिँ कुकरमा भात पकाइसकेको छु। अनि यता चाहिँ अब मेरो दीक्षा बुनले चाहिँ लसुन केलाउँदैछिन्। लसुन सबै केलाउ, यो सबै केलाइसक्छौ? कति कति टाइम लाग्छ न तिमीलाई? नङ त दुखेको छैन नि, खै देखाउ त नङ कत्रो छ। ए ल ठिक छ। ल लसुन मजाले केलाउ। अनि मसला पिस्छ होइन दीक्षा? कसरी पिस्छौ, हातले देखाइदेऊ त। त्यसरी पिस्छौ हो। ल साथीहरू, अब चाहिँ अब लसुन केलाउँदैछिन्। अनि अब त्यही हो होइन, यसो तरकारी सरकारी ल्याएर अनि फेरि आफै पकाएर चट्ट बसाएर अनि टक्क अनि माताहरूलाई बसाएर चाहिँ टक्क मुख हेर्नुपर्ने छ क्या। अब मुख त सधैँ हेरेको, त्यही पनि विशेष अब वर्षमा एकचोटि आउने होइन, अब यो एउटा चाड अथवा माता तीर्थ औँसी होइन, अब वर्षमा एकचोटि मात्रै पर्छ, सधैँ सधैँ पर्दैन। त्यही भएर पनि आज चाहिँ मनाइदिउँ भनेर चट्ट गर्नु लागेको ल साथीहरू। अनि तपाईँहरू पनि अब जति पनि तपाईँहरूका यदि आमा हुनेहरू चाहिँ होइन, तपाईँहरू पनि आफ्नो आमाको मुख हेर्नु होला, सकेसम्म भले केही दिन नसके पनि होइन, यसो मिठो मसिनो बनाएर चट्टसँगले खुवाउनु होला भन्दै अहिलेको लागि चाहिँ किप वाचिङ भन्न चाहन्छु। ल चाहिँ यहाँ चाहिँ हाम्रो घर नजिकै बाङ्गेमा चाहिँ सुमन भाइको सुन चाँदी पसलमा चाहिँ आएको छु कि यहाँनिर म चाहिँ। अनि हाम्रो मम्मीको लागि चाहिँ सानो, अब धेरै त सकिँदैन, सानो एउटा नाकाको फुली चाहिँ यसो आमाको लागि अब पहिलोचोटि क्या, फर्स्ट टाइम होइन, फर्स्ट टाइम अब लगाइदिँदैछु। अरू बेला त्यस्तै हो यताउति। अनि आज चाहिँ यहाँ हाम्रो सुमन भाइ छ। सुमन भाइ ल welcome छ है दाइको भ्लगमा। अनि हाम्रो सुमन भाइले चाहिँ यहाँनिर चाहिँ अब हिजै बनाइदिनु भएको रहेछ भाइले है, तर हिजो बेलुका आउनु पाइनँ क्या भाइ म।
दाइको मम्मीको लागि आज। ठिकै छ त दाइ।
अनि अहिले चाहिँ अब डेकोरेसन पनि हुँदैछ क्या हाम्रो सुमन भाइको चाहिँ विशेष होइन, डेकोरेसन हुँदैछ अनि दामी हुँदैछ, पहिला जे जस्तो थियो।
देखाइदिनु है दाइ यसो।
अनि अहिले चाहिँ यता भाइहरूले पनि टक्क डेकोरेसन गर्दैछ, बनाउँदैछ, मर्मत हुँदैछ अहिले चाहिँ। अब अलिक दिनपछि चाहिँ बब्बाल हुन्छ यहाँनिर चाहिँ साथीहरू। ल अब अहिले चाहिँ टक्क सुन लिएर अनि जानुपर्ने छ, गएर फेरि आफै अघि भात पकाइसकेँ, अब गएर टक्क तरकारी बनाएर टक्क खाइपिलाई गरेर फेरि म पनि टक्क नुहाउनु। ल साथी, अहिले लागि चाहिँ किप वाचिङ।
ल साथीहरू, म चाहिँ देखाऊ है यता आउनु। म चाहिँ तरकारी बनाउनु लागेको छु साथीहरू। ल आज अब तरकारी बनाउँछु। ब्रोइलरको मासु ल्याएको छु क्या साथीहरू, मुर्गी ब्रोइलर बनाउने हो। अनि आमालाई खिलाउने हो पहिला, अनि मात्र आफू खाने हो। अब प्याज काट्दैछु अहिले चाहिँ, प्याज पनि लोकल प्याज जस्तो लाग्यो। चुलेसीले फेरि छुरीले काट्ने भए नि अप्ठ्यारो, चुलेसीले छुरी चलाउने मान्छेलाई चुलेसी चलाउनु गाह्रो क्या। आगोको राप यता पनि देखाउ, घुम घुम क्यामेराम्यान। पहिला तेल हाल्नु पऱ्यो। झरिगयो प्याज त, यो त धुनु पऱ्यो। राख्नु पऱ्यो एकछिन लागि, कम्ती तातिसक्यो। तेल पनि धेरै हाल्नु हुँदैन। ल साथीहरू, पकाउँदैछु। पाक्दैछ। के गर्नु अब माताहरूको लागि त गर्नु पऱ्यो। अब अरू बेला भलै सधैँ पकाएर खुवाउन नसके पनि अब माता औँसी पूर्णिमा त होइन, आमा मुख हेर्ने त खुवाउनै पऱ्यो बनाएर। अरू बेला पनि त्यस्तै हो, काममा बिजी व्यस्त भइन्छ, तर विशेष आज बनाएर खुवाउनै पर्छ क्या, त्यही भएर बनाउँदैछु। फेरि आगोको राप यस्तो तातो छ हेर्नु, यो फेरि कोसीको दाउरा हो तर डुब्बा दाउरा क्या, सखाको दाउरा ठिक हुन्छ। आम्मामा, गर्मीले पसिना पसिना निस्किन लागिसक्यो। ल त मजाले टकटक पार। अब मसला चाहिँ पिसेको छ। ल साथीहरू, अब चाहिँ लगभग पाक्न पाक्न लाग्यो है। अब चाहिँ अब 5 मिनटपछि पाक्छ। गर्मीले पकाउनु पहिला पहिला रात यस्तो छ कि गर्मीमा झन् गाह्रो छ नि हौ साथीहरू पकाउनु। ल साथी, आज ढिलो भयो, अब बिहानै मनाउनु पर्ने। अब माताहरूको लागि अरू केही दिन नसक्ने यहाँ चाहिँ यस्तो चाहिँ छ, माताहरूलाई आज मताइदिनु पऱ्यो। हेर्नु त ल साथीहरू, के के हो यो, के हो? म त यस्तो पिउँदिनँ होइन, मैले पिउनु भनेको चाहिँ यस्तो मात्र है, यो खालको मात्र हो। अझै अब यता मम्मी हुनुहुन्छ, उता पनि हाम्रो माइली माता हुनुहुन्छ, अब अर्को कान्छी माता कता गइन्। ल अब यहाँ अब दिनु पऱ्यो, अब मनाइदिनु पऱ्यो। ल किप वाचिङ लागि। ल साथीहरू, अब चाहिँ मैले आमाको मुख हेरिसकेको छु। आज आमाहरूले चाहिँ मैले चाहिँ माताहरूलाई पुरै मताइदिइसकेको छु। यति फेरि यता फेरि हामीले कान्छी माता मातिसक्नु भएको छ, गाला पनि लाल भइसक्यो।
अहिले हावा नबोल है, अहिले लाग्छ।
अनि हाम्रो आमामा बियरको बोतलहरू हेर्नु न, यता बियरको बोतलहरू हामीले आउनु नि मातेर रातो गाला भइसकेछ। माताश्री मात्नु भएको छैन नि? आज मैले मताइदिएको हो। ल साथीहरू, अब आजको चाहिँ सामान्य क्या अब होइन, भले माताहरूलाई अब खै खुसी हुनुभयो भने त्यो त मलाई थाहा छैन होइन, तर सकेसम्म चाहिँ अब
एउटाले मार्छ एकाले। को चाहिँ भएको छैन अरे।
ए तिमीलाई देखाइदिनु। ए यहाँ चाहिँ फेरि यहाँ ऊ अत्रो त आँखा भएको चाहिँ सुप्रिम चाहिँ फेरि मेरो माइला भाइ नवराजको छोरा ऊ आमामा बिरालो नाङ नसक्ने भात खाँदैछ यहाँनिर। देख्नु साथीहरू होइन, ल कमेन्ट गर्नु होला। मोटे मोटे छ मेरो भतिजो हो क्या, भतिजो। ल साथीहरू, आजको अब भ्लग चाहिँ यस्तै यस्तै हो होइन। अब बिहानै उठेँ, अब माताश्रीहरूलाई आफैले खाना खान्दै पिन्दै बनाएर अनि सटसकले जति सकेसम्म चाहिँ जति सकेँ त्यति चाहिँ अब गरेँ मैले होइन। उहाँहरूलाई सकेसम्म उहाँहरूको मुहारमा चाहिँ खुसी सधैँ यसरी मिलोस् र आशीर्वाद मिलोस् माताहरूको चाहिँ। र तपाईँहरूको पनि सायद मातातिर औँसी राम्रै भयो होला भन्ने मलाई लाग्छ। ल साथीहरू, आजको भ्लग यति छ, अन्तिमसम्म हेरेर साथ दिनु होला। हस् त, बाई बाई, जय नेपाल।